कहिले कसो आफ्नो साथीको घर, कुनै आफ्नो नातेदार अथवा कुनै संस्था, कुनै स्कुल, कुनै पनि होटल, कुनै पनि ठाउँ जहाँ तपाईँले वाइफाई पाउनुभयो तर त्यो वाइफाईको पासवर्ड तपाईँले प्राप्त गर्नु भएन आफ्नो मोबाइलमा भने तपाईँको लागि एउटा सजिलो तरिका छ। त्यसको लागि तपाईँको छेउको, तपाईँको वरपरको मान्छेको मोबाइलमा वाइफाई कनेक्ट हुनुपर्नेछ, जसबाट तपाईँको मोबाइलमा वाइफाई कनेक्ट गरेर तपाईँले मजा लिन सक्नुहुन्छ, वाइफाईमा आफ्नो काम गर्न सक्नुहुन्छ बिना पासवर्ड को। सो के कसरी भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। यो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोस् र हुन्छ भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र कुनै टेक सम्बन्धी कुनै जिज्ञासा छ, कुनै समस्या छ भने मसँग सेयर गर्न सक्नुहुन्छ, म सक्दो तपाईँलाई सेयर गर्नेछु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ।
सो साथीहरू, बिना पासवर्डको वाइफाई चलाउन तपाईहरुलाई ब्लुटुथ हटस्पट कनेक्ट गर्नुपर्नेछ तपाईको साथीको मोबाइलबाट, जसको लागि तपाईलाई आफ्नो साथीको अथवा आफ्नो छेउछाउको मान्छेको व्यक्तिको मोबाइलको आवश्यक पर्दछ। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले दुईवटा मोबाइल लिएको छु, जहाँ दुईवटा मोबाइलको सेटिङमा जानुहोस् र जुन मोबाइलमा वाइफाई कनेक्टेड छ त्यो मोबाइलको नेटवर्क एन्ड इन्टरनेट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ हटस्पट एन्ड टेथरिङ भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ ब्लुटुथ टेथरिङमा अन गरिदिनुहोस् र जुन मोबाइलमा तपाईँले वाइफाई जोड्नुपर्ने हो, वाइफाई कनेक्ट गर्नुपर्ने हो, त्यसको मोबाइलको सेटिङमा ब्लुटुथमा जानुहोस्। ब्लुटुथमा गइसकेपछि त्यहाँ वाइफाई कनेक्टेड भएको डिभाइसको लिस्ट त्यहाँ देखिनेछ एभाइलेबल डिभाइसमा, र त्यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि पेयरिङ हुन्छ। पेयरिङ गरिसकेपछि त्यहाँ ओके गर्नुहोस् र यता वाइफाई कनेक्टेडमा पनि पेयर एन्ड कनेक्टेडमा सेलेक्ट गर्नुहोस् र पेयर भन्ने अप्सनमा सेलेक्ट गर्नुहोस्। अनि यहाँ पेयर भएको डिभाइसको छेउमा सेटिङ भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ इन्टरनेट एक्सेसमा सेलेक्ट गरिदिनुहोस्। सेलेक्ट गरिसकेपछि माथि ब्लुटुथमा इन्टरनेट एक्सेस भइरहेको तपाईँले हेर्न सक्नुहुन्छ। मैले इन्टरनेट चलाएर तपाईँलाई देखाइदिनेछु, जसको लागि ब्राउजरमा गएर कुनै पनि वेबसाइटमा म भिजिट गर्नेछु। जस्तै मेरै ब्लगर वेबसाइटमा म भिजिट गरेर तपाईँलाई देखाइदिनेछु। यहाँ हेर्न सक्नुहुन्छ एक्सेस भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मैले वाइफाई अन गरेको छैन, खालि ब्लुटुथबाट एक्सेस गरिरहेको छु।
अलराइट गाइज, कस्तो लाग्यो आजको यो टपिक, मोबाइलमा हटस्पटबाट वाइफाई चलाउने बिना वाइफाई पासवर्ड। सो आज मलाई लाग्छ मैले तपाईँहरूलाई सहयोग गरेँ। यदि सहयोग गरेको जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस्, सहयोग पाउनुभएको छ भने कमेन्ट गर्नुहोस्, पाउनुभएको छैन भने पनि कमेन्ट गर्नुहोस् र के समस्या आइपऱ्यो त्यो पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र लाइक गर्नुभएको छैन भने लाइक अवश्य गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।